आज हाम्रो हिन्दू धर्मावलम्बीहरूको एकदमै महत्त्वपूर्ण चाड शिवरात्रि र आज हामी भगवान शिवलाई स्मरण गर्छौँ। उहाँको गुणगान गाउँदै हामी उहाँको आज दिनभर पूजा प्रार्थना, ध्यान, उपवासहरू बसेर आजको दिनलाई मनाउँछौँ। वास्तवमा यो हिन्दू धर्ममा मात्रै सीमित छैन, यो सारा मानव जगतको लागि अत्यन्त महत्त्वपूर्ण दिन मानिन्छ। किन भन्दाखेरि शिवरात्रि जो आजको रातलाई हामी महाशिवरात्रि भनेर भनिन्छौँ। महाशिवरात्रि किन भनिएको त भन्दाखेरि अरू महिनाहरूमा हामी शिवरात्रि मात्र मनाइरहेका हुन्छौँ भने यो फागुन महिनाको यो शिवरात्रि चाहिँ हाम्रो महाशिवरात्रि हो। यो यस कारणले महत्त्वपूर्ण छ किनकि आजको रात्रिमा यो ब्रह्माण्डमा एउटा विशेष त्यहाँनिर एउटा ऊर्जाको प्रवाह हुन्छ। ब्रह्माण्डमा यो तलबाट माथितर्फ ऊर्जालाई खिच्ने प्रक्रियाहरू आजको रातमा हुने गर्दछ, जसको कारणले हामीले देखिरहेका हुन्छौँ कि कहिलेकाहीँ नदीहरूमा, तालहरूमा यो अथवा समुद्रमा ज्वारभाटाहरू आउँछन्, यो एकदम ठुला ठुला छालहरू आउँछन् समुद्रतिर। त्यो किन त भन्दाखेरि आकाश तत्त्वबाट तल जमिन तत्त्वमा भएको चिजलाई माथि खिचिएको हुन्छ। त्यो गुरुत्वाकर्षण सबैभन्दा बेसी हुने रातको रूपमा हामीले यो महाशिवरात्रिको दिनको यसको रातलाई चाहिँ हामी लिन्छौँ र वैज्ञानिक रूपमा पनि पुष्टि भएको कुरा हो यो। र यसले त्यो ऊर्जालाई माथितर्फ तान्ने खिच्ने हुँदाखेरि हामीलाई हाम्रा ऋषिमुनिहरूले शिवरात्रिको दिनमा हामी जागरण गर्ने यो चलन चलाइयो ताकि हाम्रो मेरुदण्ड सिधा रहोस्। हामी सुत्ने बेलामा हाम्रो मेरुदण्ड तल पल्टेको अवस्थामा हुन्छ। त्यही कारणले जब ज्वारभाटा आउँदाखेरि अथवा चाहिँ कुनै ऊर्जालाई माथि खिचिरहँदाखेरि हाम्रो कुण्डलिनी ऊर्जालाई माथितर्फ तान्न असहज हुन सक्ला। त्यही कारणले चाहिँ हाम्रो मेरुदण्ड सिधा रहोस्, सिधा भनेर नै यो दिनमा चाहिँ जागरण गर्ने चलन चलाइएको, ताकि त्यो ऊर्जा, हाम्रो कुण्डलिनी ऊर्जा जो हाम्रो कुर्मा क्षेत्रमा बसेको हुन्छ, त्यो ऊर्जालाई सहजतापूर्वक हाम्रो सहस्रारसम्म पुगाउनको लागि सहजता होस् भन्नका लागि जागरण गराइएको हो। यो शिवरात्रि त्यही कारणले महत्त्वपूर्ण छ, विशेष त साधकहरूको लागि जो अध्यात्म क्षेत्रमा हुनुहुन्छ, जो एकदम साधना गरिरहनु भएको हुन्छ, जो धेरै तप व्रतहरू गरिराख्नु भएको हुन्छ, उहाँहरूको लागि त विशेष यो आजको रात अत्यन्त महत्त्वपूर्ण छ। यो दिनमा हाम्रो सम्पूर्ण कुराहरू जो हामीले चिताएका हुन्छौँ त्यो चिताएका कुराहरूलाई सिद्धि बनाउने रातको रूपमा पनि हामी लिन्छौँ। महाशिवरात्रि भनेको छ। रात्रिको अर्थ चाहिँ यही हो कि जब हाम्रो जीवनमा अज्ञान रूपी अन्धकारले घेरेको हुन्छ तब हाम्रो चेतना कहिलेकाहीँ हाम्रो सही ठाउँमा हुँदैन। त्यो चेतना गुमाएको अवस्थामा हामीले आफ्नो चेतनालाई पुनः प्राप्ति गर्नका लागि र महाचेतना चैतन्यता हामीमा आउनको लागि हामीले यो शिवरात्रिको दिनमा साधना हामीलाई गराइएको, ताकि हामीले वर्षभरि गरेका विविध हाम्रा कुकर्महरू होलान्, हाम्रा पाप कर्महरू होलान्, हामीले जानी नजानी गरेका विविध नराम्रा गलत कर्महरू होलान्, त्यसको जो पाप हुन्छ हामीलाई लागेको त्यो पापलाई बाट मुक्त पाउनको लागि पनि हामीले यो साधना गर्न अनिवार्य छ। र यो साधनाको बलले हामीभित्रको नकारात्मकताहरू, नकारात्मक कुराहरू जे जे छन् त्यो सबैलाई यसले मेटाएर एउटा दिव्य चेतना, चैतन्यता हामीमा जागृत हुन सक्दछ। त्यही कारणले यो रात्रिको साधना गरिएको हो। रात्रि भनेकै अन्धकार, त्यो अन्धकारलाई चिरेर आफूभित्रको उज्यालोलाई जगाउने रात्रिको रूपमा महाशिवरात्रिलाई हामी लिन्छौँ। र यो महाशिवरात्रि हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। हामी जति पनि अहिले साधना गरिरहेका हुन्छौँ, हाम्रो लागि त यो एउटा दिव्य समय हो।
यो दिव्य समयमा हामीले गरेको साधना पूर्ण हृदयदेखि चित्तभित्री चित्तबाट गरिएको साधना पूर्ण अवश्य पूर्ण हुनेछ। योले हामीले सिद्धता पाउन सक्नेछौँ। र यो शिवरात्रिको महिमा यतिले मात्रै पुरा हुँदैन। शिवरात्रिको महिमा अनन्त छ। शिवरात्रिको दिन जब हामीले शिवलाई स्मरण गर्छौँ, शिवको स्वरूपबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ। शिव एउटा आध्यात्मिक देवताको रूपमा पनि हामी भगवान, आध्यात्मिक भगवानको रूपमा हामी लिन सक्छौँ, अथवा सारा जगतको सृष्टिकर्ता परम तत्त्व परमात्माको रूपमा पनि हामी उहाँलाई लिन्छौँ। र उहाँको स्वरूपलाई सरसर्ती हेर्दा पनि हामीलाई धेरै कुराहरू सिक्नमा आउँछ। उहाँको गुणहरू, उहाँको स्वरूपबाट हामीले आफ्नो जीवनमा ल्याउनु पर्ने गुणहरूको विषयमा पनि हामीले जानकारी प्राप्त गर्न सक्छौँ। त्यसै हेर्दै मात्र पनि हैन। जस्तै हामीले भगवान शिवलाई हेर्दाखेरि उहाँ हामीलाई लाग्छ उहाँ संहारकर्ता मात्रै हुनुहुन्छ जस्तो लाग्छ, तर वास्तवमा उहाँ संहारकर्ता के को त? संहारकर्ता भनेको हाम्रो नकारात्मकताको संहारकर्ता बन्न खोजेको हो। हामीलाई लाग्छ उहाँ भूत प्रेतहरूको देवता हुनुहुन्छ, त्यही कारणले उहाँको काम चाहिँ मृत्यु दिनु मात्र हामीलाई लाग्छ। तर त्यो मृत्यु हामीले यो जीवनको मृत्यु नभइकन हामीभित्रको अहंकारको मृत्यु भनेर हामीले बुझ्न सक्नु पर्दछ। र उहाँलाई हामी परिवर्तनका देवता, पुनर्जन्मका देवता, शुद्धता र परम चेतनाका देवताको रूपमा पनि हामी पुज्ने गर्छौँ। र शिव स्वरूपलाई हामीले गहिरो आध्यात्मिक शिव स्वरूपमा हामीले धेरै गहिरो अध्यात्म हामीले लुकेको हामी पाउँछौँ। र उहाँको सबैभन्दा पहिलो भनेको त उहाँ त्रिनेत्रधारी हुनुहुन्छ, तीनवटा आँखा उहाँको हुनुहुन्छ। र यो त्रिनेत्रधारीबाट हामीले थाहा पाउनु पर्ने उहाँको गुणलाई हामीले भन्न सक्छौँ कि उहाँ ज्ञान र चेतनाको जागरण गर्ने देवताको रूपमा हामीले लिन्छौँ। यो दुईवटा आँखा जुन छ यो भौतिक रूपमा भौतिक तत्त्वहरूलाई हेर्ने आँखा हो, तर त्यो तेस्रो नेत्र जसले अध्यात्म यानि कि आफूभित्रको चेतनालाई देख्ने गर्दछ, त्यो नै त्रिनेत्रको स्वरूपमा उहाँ रहनुभएको छ, जसले अहंकार, अज्ञान र नकारात्मकतालाई, आफूभित्रको अहंकार, आफूभित्रको यो अज्ञान र नकारात्मकतालाई नष्ट गर्ने काम गर्दछ यो त्रिनेत्र। त्यही कारणले उहाँलाई हामी त्रिनेत्रधारी भन्छौँ। र उहाँको त्यो गुणलाई आफूभित्र प्राप्त गर्नको लागि हामीले उहाँको यो साधना हामी गरिरहेका हुन्छौँ। र उहाँको शिरमा, जटामा चन्द्रमा उहाँले धारण गर्नुभएको छ। चन्द्रमा धारण गर्नुको अर्थ शिवको जटामा रहेको अर्ध चन्द्रले हामीलाई के जनाउँदछ भन्दाखेरि समय र मनको नियन्त्रण गर्ने एउटा अस्त्रको रूपमा हामीले चन्द्रमालाई लिन्छौँ। उहाँको शिरमा नै चन्द्र किन राखिएको होला त? शिरमा नै चन्द्र यस कारणले राखिएको हो किनकि हाम्रो बुद्धि विवेक हाम्रो शिरमा छ नि त, हाम्रो यो दिमागले विचार गर्छ नि त। त्यही कारणले त्यो दिमागलाई एकदम स्वस्थ तरिकाले विचार गर्नका लागि, सही तरिकाले विचार आफूमा जगाउनको लागि यो चन्द्रमा जो विवेक रूपी चन्द्रमा र आफ्नो मनलाई शान्त नियन्त्रण गर्न सक्ने त्यो चन्द्रमाको रूपमा स्वरूपमा उहाँले आफ्नो शिरमा सजाउनु भएको छ। र यो गुण हामीले आफूभित्र धारण गर्नका लागि पनि आजको रात्रि हामी साधना गर्छौँ। र त्यसपछि आउँछ उहाँको शिरमा जटामा जो गङ्गा बग्नु भएको छ, यो के को प्रतीक होला त? गङ्गा, माता गङ्गा शिवको जटामा बसेर उहाँ बगिरहनु भएको छ। प्रवाह, यसको अर्थ हो हाम्रो पवित्रता। जीवनमा हामीले आफूलाई कतिको पवित्र राख्न सक्छौँ, हामीले नकारात्मकताबाट आफूलाई कतिको जोगाउन सक्छौँ भन्ने कुरा यो यसैको साधना हो। र हामीले आफ्नो शिव साधना गर्नु भनेकै आफूभित्रको त्यो पवित्रतालाई बढाउनु, आफूभित्रको यो अपवित्र भावहरू, अपवित्र कर्महरूबाट आफूलाई मुक्त राख्नु, यो नै यो शिवरात्रिको साधना हो र यसले हाम्रो जीवनको प्रवाहलाई सही दिशातर्फ लान मद्दत गरिरहेको हुन्छ। यो नै आजको साधनाको स्वरूप हामीले मान्न सक्छौँ। त्यसै गरेर उहाँले आफ्नो कण्ठमा, घाँटीमा नाग बेरिराख्नु भएको छ। घाँटीमा सर्प उहाँले आफ्नो गहनाको रूपमा उहाँले राख्नु भएको छ। यसको अर्थ के होला त? सर्पले हामीलाई यो संकेत गर्दछ कि हामी भित्रको डर, हामी भित्रको यो मृत्युको डर अथवा अन्य कुनै पनि डरहरू जो हामी भित्र गाँजेर बसेको हुन्छ त्यसमाथि विजय गर्नु भनेको यसको अर्थ यो रहन जान्छ। हामी सानो सानो कुरामा पनि डराइरहेका हुन्छौँ, छोटो छोटो केही कुरामा पनि हामी डराइरहेका हुन्छौँ र यो डरले नै हाम्रो जीवनलाई ध्वस्त बनाइरहेको हुन्छ। त्यो डरले नै हामीलाई अगाडि बढ्नको लागि रोकिरहेको हुन्छ। त्यही कारणले त्यस्तो डरमाथि आफूलाई विजय बनाउनको लागि, विजय प्राप्त गर्नको लागि उहाँले त्यो सङ्केतको रूपमा नागलाई आफ्नो घाँटीमा धारण गर्नुभएको छ, ताकि सम्पूर्ण डरहरूबाट तिमी मुक्त हौ भन्ने सन्देश हो। र त्यसपछि यस नागले हामीलाई जीवनको अनिश्चिततालाई स्वीकार गर्ने र निर्भय बन्ने यो पनि हामीलाई सिकाएको छ। जीवन त एक न एक दिन त अन्त्य भइहाल्छ नि। यदि कोही जन्मिन्छ भने उसको अन्त्य त स्वाभाविक हो। जो कुनै पनि यो सृष्टिमा कुनै पनि यो अन्त्य नभए अन्त्य नहुने त कुनै पनि त्यस्तो चिजै छैन। जे कुराको पनि अन्त्य हुन्छ। यो चिजलाई चाहिँ, यो सत्यलाई स्वीकार गरेर जीवनमा अगाडि बढ्नु, यो नै वास्तविक हाम्रो जित हो। र हामी त्यो डरमा अल्मलिएर बस्यौँ भने मलाई केही भइदिएला कि, मलाई केही होला कि भन्ने खालको त्यो डरले हाम्रो जीवनलाई नरकतुल्य बनाउँछ। त्यही कारणले त्यो चिजहरूबाट हामीले आफूलाई मुक्त राख्नको लागि यो भगवान शिवको हामी साधना गर्छौँ। र त्यसपछि उहाँको अर्को स्वरूपमा हामी देख्न सक्छौँ, उहाँले भस्म लेपन गरिराख्नु भएको छ। उहाँको शरीरभरि भस्म, अझ उहाँ त चिताको माथि बसेर भस्म लेपन गरेर ध्यानस्थ मुद्रामा हामी उहाँको स्वरूपलाई हामी देख्न सक्छौँ। यसले के प्रतिनिधित्व गर्न खोजेको हो त, के जनाउन खोजेको हो त भन्दा भस्मले संसारका सबै वस्तु नश्वर छन् भनेर हामीलाई देखाउन खोजिरहेको छ, सम्झाउन खोजिरहेको छ, हामीलाई झकझक्याउन खोजिरहेको छ। एक दिन हामी पनि यसरी नै यो भस्मको रूपमा हामी पनि परिणत हुनेवाला छौँ है भनेर यो सत्यलाई हामीलाई बुझाउन खोजिरहेको छ। अन्तत सबै भौतिक चिजहरू समाप्त हुन्छन्, यसरी नै अन्त्य हुन्छन् र यो चिजहरू चाहिँ कहिले पनि यो सधैँको लागि छैन, यो अनित्य संसार हो भनेर यसले बुझाउन खोजिरहेको छ। यो शरीर जसमा हामी घमण्ड गर्छौँ, जसमा हामी कति घमण्डी भइरहेका हुन्छौँ, मेरो सम्पत्ति, मेरो यो सब मेरोमा जो हामी अल्झिरहेका छौँ, त्यो पनि एक दिन यसरी नै खरानी भएर जानेवाला छ भनेर हामीलाई चेतना दिलाइरहेको छ, ताकि हामीले यो जीवनमा कुनै पनि यस्तो घमण्ड अहङ्कारको यो अवगुण चाहिँ हामीमा नआओस् भन्नका लागि यो साधना हामीले गरिरहेका छौँ। र त्यस्तै गरेर एउटै मात्रै शाश्वत चिज भनेको, एउटै मात्रै सधैँको लागि रहने चिज भनेको परम तत्त्व ईश्वर परमात्मा अथवा आत्मा, हामीभित्रको त्यो चैतन्य स्वरूपको आत्मा, त्यो मात्रै केवल अनित्य नित्य छ, बाँकी सबै अनित्य छ। यो कुराहरू चाहिँ हामीलाई बुझाउनको लागि यो उहाँले यसरी भस्म धारण गरिरहनु भएको हामीले बुझ्न सक्छौँ। र त्यसै गरेर उहाँ सधैँ जुनै पनि हामीले फोटोहरू हेर्छौँ, उहाँको मूर्तिहरू हेर्छौँ, जतिखेर पनि ध्यानमा मग्न भएको उहाँको तस्बिर हामी देखिरहेका हुन्छौँ। उहाँको हरेक मूर्तिमा उहाँ ध्यानस्थ नै हुनुहुन्छ, हैन? धेरैजसो मूर्तिहरू उहाँको ध्यानमय देखिएको छ। यसले हामीलाई के जनाउन खोजेको छ त भन्दाखेरि यसले हामीलाई आध्यात्मिक शान्तिको हामीलाई प्रतीकको रूपमा हामीलाई उहाँले जगाइराख्नु भएको छ। उहाँले हामीलाई आत्मबोध गर्नको लागि र हामीले जीवनमा चाहिँ सबैभन्दा ठुलो लक्ष्य हाम्रो समाधि हो, समाधिभन्दा मोक्ष हो, मुक्ति हो भनेर उहाँले सङ्केत गरिरहनु भएको छ। यो नै यो ध्यानको प्रतीकको रूपमा हामीले मान्न सक्छौँ। र यी सबै कुराहरू हेर्दै गर्दा हामीलाई के हामीले सिक्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो अहंकार, मुख्यतः अहंकारको यो त्याग गर्नु र मनलाई चाहिँ यो मनलाई वशमा राख्नु। पाँच इन्द्रिय र यो मन, यो नै हाम्रो जीवनलाई सपार्ने र बिगार्ने कुराहरू हुन्। यसलाई नियन्त्रण गर्न सक्यो भने हाम्रो जीवन सही दिशातर्फ अगाडि बढ्यो, हाम्रो लक्ष्य प्राप्ति भयो। र यसलाई नियन्त्रण गर्न सकेन भने हाम्रो जीवनमा विविध समस्याहरूले जरो गाड्यो। अब त्यही कारणले त्यसलाई संयमपूर्वक हामीले यसलाई चाहिँ नियन्त्रणमा राख्नु सिक्नु नै शिवरात्रिको मूल साधना हो। र यसले हामीलाई सत्यको खोजतर्फ पनि अगाडि बढाएको हुन्छ। जे असत्यमा हामी बाँचिरहेका हुन्छौँ, भ्रममा हामी बाँचिरहेका हुन्छौँ, हैन, त्यो भ्रमबाट आफूलाई मुक्त रहेर जे सत्य हो, जो शाश्वत कुरा हो, त्यसमा चाहिँ हामीले टिक्नको लागि, त्यसमा चाहिँ हामीले आफूलाई बुझ्नको लागि चाहिँ यसले हामीलाई प्रेरित गरिरहेको हुन्छ। र यसले सबैभन्दा ठुलो, यो साधनाको सबैभन्दा ठुलो लक्ष्य भनेको मोक्ष प्राप्त गर्नु। र यो मोक्ष जो हामी अनेकौं जन्म लिइराखेको हुन्छौँ जीवन चक्रमा, हाम्रो जन्म्यो मर्यो फेरि जन्म्यो फेरि मर्यो, हैन, मृत्यु भयो, यो चक्रमा हामी घुमिरहेका हुन्छौँ। र यो चक्रबाट आफूलाई मुक्त बनाउनु, आफूलाई मोक्ष पदसम्म प्राप्त गर्नु नै यो महाशिवरात्रिको मूल साधना हो। र यो साधना हामीले आजको रात्रमा गर्छौँ। अत्यन्त आनन्दले जागरण बसेर पुरा आफूलाई शिवमा लीन बनाएर शिवका सम्पूर्ण गुणहरूबाट आफू त्यो गुणमा आफू धारण गर्ने सङ्कल्पसहित त्यो गुणहरूबाट म आफू अछुतो रहँदिनँ, म त्यसैमा अबबाट म त्यहीलाई आफ्नो नियम, जीवनको नियम बनाउँदछु, त्यसैलाई आफ्नो लक्ष्य बनाउँदछु भनेर अगाडि बढ्ने यो साधना। हिजोसम्म के भयो, अघिसम्म के भयो, त्यो सबै कुरालाई बिर्सेर भूतकालका सम्पूर्ण गल्तीहरूलाई, सबै चिज क्लेशहरूबाट मुक्त रहेर फेरि नयाँ सुरुवात गर्ने रात्रको रूपमा आजले हामीलाई दिन्छ। रातभरि सबै क्लेशबाट हामी आफूलाई मुक्त गर्छौँ, धुन्छौँ, आफ्नो मन आफ्नो शरीरलाई पखाल्छौँ। हामी आजको दिनमा शुद्ध बन्छौँ नि त। शुद्ध भनेको शरीरले मात्र शुद्ध होइन, मनले पनि शुद्ध। यही कुरा यसले जगाएको छ। यो हामी उपवास बस्छौँ। उपवास भनेको के रहेछ त भन्दाखेरि हामीले यो माथि आकाश तत्त्वमा हामीले ईश्वरलाई हामी स्मरण गर्छौँ नि त, भगवानहरू वैकुण्ठमा बस्नु भएको छ, आकाशमा बस्नु भएको छ भनेर हामीलाई बच्चा बेलादेखि सिकाइएको हुन्छ नि त। त्यो भनेको के हो त? त्यो परम चेतना भनेको चेतना मात्र नभएर परम चेतनासँग आफूलाई एकाकार बन्नु, त्यही नै उपवास। माथिको वासमा आफूलाई लानु, त्यो परम चेतनासम्म पुग्नु, त्यो नै उपवास हो। हामीलाई लाग्छ कि हामीले जल शुद्ध पनि नखाइकन बस्नुलाई मात्रै उपवास भनिएको होइन। हामीले आफ्नो चेतनालाई माथिसम्म पुर्याउन सक्नु त्यो उपवास हो। वास्तविक उपवास चाहिँ त्यो हो, हैन। हामी जल पनि सेवन नगरिकन एकदम निर्जल व्रत त बस्छौँ, तर मनमा अहंकार, मनमा रिस, मनमा कुनै किसिमको शङ्का, मनमा कुनै किसिमको ईर्ष्या, दाह, मोह, लोभ, यो चिजहरूलाई धारण गरेर यो उपवास बस्नुको अर्थ छैन। उपवास भनेको ती सबैभन्दा पनि एकदम माथि रहनु नै वास्तविक उपवास हो। र अर्को हामीले भगवान शिवको यस्ता जति पनि स्वरूपमा हामी देख्छौँ, उहाँको त्रिशूललाई देख्छौँ, उहाँको डमरुलाई देख्छौँ, उहाँको यो निधारमा तीनवटा जुन धर्कोको टीका लगाइएको हुन्छ भस्म, त्यसको अर्थलाई बुझ्छौँ। तेस्रो नेत्रको त मैले भनिसकेको छु। यो तीनवटा लाइनको धर्कोको टीका किन लगाउनु भएको होला त भगवान शिवले भन्दाखेरि यसले हामीलाई भूत, भविष्य र वर्तमानमा आफूलाई सजग रहन हामीलाई सचेत गराइएको भन्ने हामी बुझ्न सक्छौँ। भूतको, भविष्यको र वर्तमानको यो चिजहरूबाट म आफूलाई एकदम सजग बनाऊँ, यो कुराहरूबाट यो कुराहरू र यसले यो तीन रेखाले हामीलाई के पनि जगाउँछ त, यो साधनाको बलबाट हामीले आफ्नो पूर्वजन्मको चिजहरूबाट पनि हामीले सिक्नु पर्यो, सिक्छौँ र भविष्यको एउटा एकदम गहिरो लक्ष्यलाई हामी निर्धारण गर्छौँ र वर्तमानमा भूतकालबाट सिकेर भविष्यको लागि, भविष्यको त्यो लक्ष्य प्राप्तिको लागि वर्तमानमा आफूलाई एकदमै बलियो सजग बनाएर अगाडि बढ्ने, आफ्नो कर्मलाई, क्षेत्रलाई अगाडि बढाउने यो लक्ष्यको रूपमा चाहिँ हामीले त्यो तीनवटा दर्कालाई हामी देखिरहेका छौँ। र तीन त्रिशूलले पनि त्यही जगाइरहेको छ। तीन त्रिशूलमा हामी ब्रह्मा, विष्णु, महेशलाई लिन सक्छौँ। ब्रह्मा जो सृष्टिकर्ता, सृष्टिकर्ता ब्रह्मा त्यो एउटामा छ। त्रिशूलको बीच भाग अग्लो छ र यो दायाँ बायाँको छोटो छ। त्यसको अर्थ हो एउटा ब्रह्माको रूपमा, ब्रह्माको रूपमा भनेको भगवान ब्रह्मालाई हामी सृष्टिकर्ता भन्छौँ। सृष्टिकर्ता भनेको हाम्रो मनमा उत्पन्न हुने विचारहरू, हाम्रो जीवनलाई हामीले जुन लक्ष्य लिनुपर्छ त्यो लक्ष्य लिनको लागि पहिला हामीमा विचार जन्मिनु पर्यो। सही सही हामीले लक्ष्य लिनु छ भने पहिला त्यो सही लक्ष्यमा पुग्नको लागि विचार जन्माउनु पर्यो। त्यो जन्मदाता भनेर एउटा त्रिशूलको एउटा यो ब्रह्मा भयो। अनि विष्णु भनेको यो अर्को साइडको विष्णु, त्यो भनेको त्यो लक्ष्य प्राप्ति गर्नको लागि हामीलाई के के चाहिन्छ त, आफूमा के के त्यो लक्ष्य प्राप्ति गर्नलाई मैले के के गर्नुपर्छ त, त्यसलाई यो पालन पोषण गर्ने, त्यो लक्ष्यसम्म पुग्नको लागि हामीलाई सिप सिक्नु पर्यो कि या मैले साधना गर्नु पर्यो कि या मैले के के गर्नु पर्यो त, मेरो कर्महरूलाई गराउनको लागि त्यो विष्णुको रूपमा त्यो त्यहाँ राखिएको छ। र बीचको जुन अग्लो छ भाग त्यो वर्तमान हो, त्यो वर्तमान हैन, त्यो वर्तमान हो। यो भूत भविष्य र वर्तमान, यो वर्तमानमा हामी यसलाई शिवको रूपमा पनि लिन्छौँ हैन। यो संहारकर्ता हो। भगवान विष्णुले त्यो पालन पोषण गर्नुहुन्छ अथवा हामीलाई सिपहरू दिनुहुन्छ, हामीलाई त्यो लक्ष्यसम्म पुगाउनुको लागि आवश्यक पर्ने शक्तिहरू दिनुहुन्छ जुन चाहिँ हामीले प्राप्त गर्छौँ। र त्यसको साथसाथमा हामीले लक्ष्य प्राप्त गरिरहँदाखेरि कहिलेकाहीँ हामीमा अहङ्कार आउँछ। हामीमा मैले यस्तो गरेँ नि, मैले यस्तो गर्न सकेँ नि, यति कमाएँ नि, यति गरेँ नि भनेर जसलाई पनि अहङ्कार, मैले यत्रो साधना गरेँ नि हुन्छ नि, त्यो अहङ्कार हो। त्यो अहङ्कारलाई काट्नेको रूपमा त्यहाँ शिवलाई प्रस्तुत गरिएको छ। र कसै व्यक्तिले आफ्नो लक्ष्य प्राप्त हासिल गर्नु मात्रै ठुलो कुरो भएन, लक्ष्य हासिल गर्दै रहँदा उसमा आउने अहङ्कारलाई पनि हटाउन सक्नु त्यो चाहिँ वास्तविक साधना हुन्छ भनेर चाहिँ यो त्रिशूलले हामीलाई दिइरहेको छ। र यसले हामीलाई तीन देवीको रूपमा पनि हामी लिन सक्छौँ। एउटा शक्ति स्वरूपिणी देवी माता भगवती, अर्को ज्ञान स्वरूपिणी देवी माता सरस्वती र अर्को हाम्रो समृद्धिले युक्त देवी महालक्ष्मी। यसलाई पनि हामीले त्यो तीन त्रिशूलको तीन कोणालाई हामीले तीनवटा जो यो त्यसलाई लिन सक्छौँ, त्यसरी पनि हामीले बुझ्न सक्छौँ हैन त्रिशूललाई। अब अन्तिम म भन्छु डमरु। डमरुको जो ध्वनि छ त्यसले हामी भित्रको अनाहत नाद जो हामीभित्र निरन्तर चलिरहेको छ, जो कुनै बाहिरी वस्तुको कुनै आवाज होइन, त्यो स्वतः चलिरहेको आवाज जो हामीभित्र गुन्जिरहेको छ, त्यो गुन्जनलाई हामीले चिन्न सक्नु, त्यो अनाहत नादलाई बुझ्न सक्नु, त्यो नै साधना हो। यो अनाहत नादले हामीलाई परमतत्व ईश्वरसँग एकाकार गर्न मद्दत गर्दछ। यो चञ्चल चित्तलाई एक ठाउँमा स्थिर रहन मद्दत गर्दछ। यो नै वास्तविक अनाहत नाद जो उहाँले डमरुको रूपमा हामीलाई दर्शन दिइराख्नु भएको छ। त्यो नादलाई हामीले चिन्न सक्नु भनेको आफूभित्रको ईश्वर तत्त्वसँग हामी पहिचानमा आउनु, त्यो नै वास्तविक नादको स्वरूप हो र यसैको साधना शिवरात्रि साधना हो। यिनै जानकारीका साथ आज शिवरात्रि महाशिवरात्रिको यो दिव्य दिनमा भगवान शिव जो कतै बाहिर नभई हामी भित्रै हुनुहुन्छ, त्यो शिव तत्त्वलाई जगाउने, जान्ने यो विशेष दिनको यो विशेष साधनामा सबैजनालाई एकदम आफूभित्रबाट यो साधनालाई गरौँ र यो साधनाको यो जुन हामीलाई अवसर मिलेको छ यो दिन, यो अवसरलाई नछुटाउँ र आज रात्रि जागरण गरेर सकिन्छ भने रात्रि जागरण गरेर, सकिँदैन भने जति सकिन्छ त्यति लामो अवधिसम्म रातमा ईश्वर भगवानको भक्ति गरेर उहाँको अथवा आफूभित्र लीन रहेर आफूभित्रको जो ऊर्जा छ त्यसमा आफूलाई स्थिर राखेर पनि हामी साधना गर्न सक्छौँ। यो पनि शिवरात्रिकै साधना हो। म र ईश्वर भन्नु कुनै दुईवटा चिज होइन। ईश्वरभित्रै म छु, म भित्रै ईश्वर छ। यहाँ द्वैत हुँदैन। अद्वैतको भावमा आफूलाई राखेर साधना गर्नु नै शिव साधना हो। र यही साधनाको हार्दिक हार्दिक म हजुरहरूलाई मङ्गलमय शुभकामना गर्दछु। भगवान शिवले हामीभित्रको सम्पूर्ण अहङ्कारलाई नष्ट गरेर हामीभित्र त्यो ज्ञानको दीपलाई जगाउन र हामीभित्रको त्यो मुक्ति मोक्ष पदसम्म प्राप्त गर्नको लागि हामीलाई उहाँको ऊर्जा प्राप्त होस्। यही मङ्गल भावका साथ म आजको कक्षालाई अब हामी सुरु गर्ने अनुमति माग्दछु। हरि ओम। अब हामी अगाडि बढ्छौँ आजको साधनामा। आजको हाम्रो साधना रहेको छ जीवन तरङ्ग ध्यान विधि। मैले आज जीवन तरङ्ग ध्यान विधि छान्नुको अर्थ के भन्दाखेरि जब यो एउटा एकदम सहज साधना हो। जीवन तरङ्ग ध्यान विधि हामी आफ्नो जीवनलाई तरङ्गित गर्छौँ। तरङ्गित गर्नु भनेको पुरा शरीरभित्र एउटा ताप उत्पन्न गर्नु हो। त्यो तापले के गर्छ त हाम्रो शरीरभित्र जमेर बसेका जति पनि कुण्ठाहरू छन्, जति पनि नकारात्मकताहरू छन्, ब्लकेजहरू छन्, त्यो सबैलाई खुलाउन र त्यो नेगेटिभिटीलाई यसले काट्न चाहिँ मद्दत गर्दछ। एकदम सजिलो विधि, न हात तन्काउनु छ न खुट्टा तन्काउनु छ। सबैजना तन्काउन यो गाह्रो गाह्रो आसन गर्न सबैलाई सम्भव नहुन सक्छ। त्यही कारणले ती आसनहरूबाट प्राप्त हुने लाभ यो तरङ्ग ध्यान विधिमा केवल शरीरलाई तरङ्गित गरेर हामीले प्राप्त गर्न सक्छौँ। तरङ्ग ध्यान विधिमा हामी गोडालाई एकदम भुइँमा बजारिरहेका हुन्छौँ। बजारिरहने क्रममा जब बजार्दै बजार्दै जाँदाखेरि यो हाम्रो पैतालामा त पुरा प्रेसर हुन्छ नि त, प्रेसर पोइन्टहरू हुन्छ, त्यो सबै प्रेसर पोइन्टमा दबाब पर्छ, जसको कारणले हाम्रो शरीरका भित्री अङ्गहरूमा अब ऊर्जाहरू फैलन मद्दत मिल्छ, त्यहाँको ब्लकेजहरू खुल्छ, त्यहाँ रक्त सञ्चार राम्रो हुन्छ। पुरा पैतालाको माध्यमबाट पुरा शरीरलाई स्वस्थ बनाउने यो विधि कति आनन्दको विधि, केही नै गर्न नपर्ने, खालि शरीरलाई हल्लाए पुग्ने हैन। यस्तो विधि आज हामी गर्नेछौँ र यसका अनगिन्ती लाभहरू रहेका छन्। यसका लाभहरूमा म यहाँ सरसर्ती बताउँदछु। यसले समग्र शरीरको सहज व्यायाम हुन्छ, श्वास प्रश्वास प्रणाली गतिशील बनाउँछ, शरीरका बेजातीय तत्त्वलाई निष्कासन गर्छ, रक्त सञ्चार प्रणाली सहज हुन्छ, तौल सन्तुलन गर्न मद्दत गर्छ, पाचन प्रणाली सबल हुन्छ, चर्म रोगको जोखिम न्यून गर्छ, स्नायु प्रणाली तेजोमय बन्छ, चिन्ता, डर, असुरक्षाको भावलाई हटाउँछ, रोम रोममा आनन्दको सञ्चार गर्छ, सञ्चित तनावलाई पूर्ण विसर्जित गर्छ, सहज निद्रा एवं गहिरो विश्रामको अनुभव दिन्छ, कुण्डलिनी ऊर्जालाई जगाउन मद्दत गर्छ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ, शारीरिक सक्रियता र आयुमा वृद्धि हुन्छ, सुख शान्ति समृद्धिको मार्ग प्रशस्त गर्दछ। यी विविध लाभहरू रहेका छन् जीवन तरङ्ग ध्यान विधिको। र यो तरङ्ग ध्यान विधि आज छनौट गर्नुको अर्थ आज हाम्रो मनका शरीरका विकारबाट मुक्त गर्न यो सहज विधि र जो कोहीले पनि गर्न सक्ने, बच्चादेखि वृद्धसम्मका सबैलाई उपयोगी हुने यो विधि भएको हुनाले मैले यो विधि आज छनौट गरेँ। र यसले हामीलाई शिव साधना गर्नको लागि सहज पनि बनाउँछ। आफूभित्रको मनका शरीरका विकारबाट मुक्त गर्न यो विधिले हामीलाई पहिलो सुरु यो ब्रह्म मुहुर्तमा नै हामीलाई ऊर्जाशील बनाएर ती सबै नेगेटिभिटीबाट हामीलाई अलग गर्न मद्दत गर्छ र रात्रिको साधनाको लागि हामीलाई तयारी बनाउँछ, दिनभरि स्फूर्त बनाउँछ, स्फूर्त राख्छ, एकदम आफूभित्र ऊर्जाले युक्त हामी बन्नेछौँ यो ध्यान विधिको साथमा। र आज हामी यही विधिमा अगाडि बढ्नेछौँ। र अब बिस्तारै सबैजना उठ्छौँ है त। अब म यहाँ तरङ्ग ध्यान विधि दुई चरण, तीन चरणमा हामी गर्नेछौँ। सुरुको चरणमा पुरा शरीरलाई कम्पन गर्ने, एकदम मजाले कम्पन गर्ने। बेसरी चल्नुपर्छ जरुरी छैन, केवल हामी निरन्तर 15 मिनटसम्म शरीरलाई चलाउँछौँ। बिस्तारी चलाए पनि हुन्छ, एकदम जोड जोडले चलाउनुपर्छ जरुरी छैन। बिस्तारी चलाउने तर निरन्तर चलाउने। 15 मिनट आँखा बिल्कुल खोल्नु छैन, आँखा बन्द गरेर पुरा शरीरलाई कम्पन गरेर हामीले आजको यो शरीरबाट सबै विकारलाई हामी निकाल्छौँ। यसबाट पसिना आउँछ, पसिनाको थ्रु पनि त्यो नेगेटिभिटीहरू निस्किरहेका हुन्छौँ। कम्पनको कारणले भित्र जमेर बसेका कुण्ठाहरूलाई पनि त्यसले जलाइदिन्छ र शरीरमा नयाँ यो अणु परमाणुहरूको जन्म हुन्छ, जसमा चाहिँ केवल भक्ति, केवल श्रद्धा, केवल आनन्द, खुसी र शान्ति होस्। चिन्ता, डर, असुरक्षाको भावहरूबाट हामी मुक्त भएर आफूलाई पुरा रूपान्तरित गर्नको लागि यो साधना अत्यन्त महत्त्वपूर्ण हुनेवाला छ। त्यही कारणले अब हामी बिस्तारै उठौँ है त। तरङ्ग ध्यान विधि गर्नका लागि म यहाँ सङ्गीत लगाउँदछु, आनन्दका साथ हामी गर्नेछौँ। 15 मिनट पुरा पुरा बिल्कुल नरोकिकन गोडालाई भुइँमा ढेप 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 गर्दै गर्दै एकदम मजाले शरीरलाई चलायमान गर्ने। म पुरा साउन्ड फुल बनाउँछु है त। पुरा पुरा तरङ्गित गर्ने शरीरलाई।
शान्त र स्थिर, जस्तो छ त्यस्तै अवस्थामा स्थिर रहौँ। एकैछिन आँखालाई बन्द, बिल्कुल हलचल नगरौँ। हेरौँ त शरीरभित्र कस्तो जागेको ऊर्जा कस्तो सलबलाइरहेको छ, याद गरौँ त। चिसो चिसो मौसममा पनि शरीरमा गर्मी बढेको छ, पसिनाहरू निस्किन थालेका छन्, शरीर शिथिल भएको छ, मन शान्त भएको छ, हलुका भएको छ। जसरी एक भरिया दाइले गह्रौँ भारी बोक्दै गर्दा कति गाह्रो हुन्छ, उकालो चढ्नु छ, गाह्रो छ, गाह्रो छ। जब उहाँले भारीलाई बिसाउनुहुन्छ अनि बिना भारी आनन्दले पहाड चढ्नुहुन्छ, कति सजिलो हुन्छ। जीवन पनि त्यस्तै हो। हामी चाहिने नचाहिने कुराहरूको, विचारहरूको, मनका कुण्ठाहरूको भारी आफ्नो शरीरमा बोकेर हिँडिरहेका छौँ। त्यही कारणले जीवन कष्टप्रद भइरहेको छ। जब सबै चिजलाई छोडेर आफूलाई खाली बनाएर स्वतन्त्रताका साथ सहज रूपमा अगाडि बढ्छौँ, तब जीवन अत्यन्त सहज र रमणीय हुन्छ। पहाडको चुचुरोमा जुन आनन्दको अनुभव हुन्छ, त्यो आनन्द प्राप्त गर्नुको लागि सम्पूर्ण क्लेशबाट मुक्त भएर अगाडि बढ्नु जरुरी छ। यही साधना हो। लामो र गहिरो श्वास लिउँ, लामो र गहिरो श्वास छोड्दै बिस्तारै आफूलाई सहज बनाउँछौँ। अत्यन्त आनन्दले आफूलाई हलुका भएको महसुस गरौँ त। मेरा सम्पूर्ण विगतका सम्पूर्ण नराम्रा जे जे छन् सबै अब हराइसके, अब सबैबाट म अलग भइसके। यो भावलाई जोडौँ ल, किनभने यो भाव जोड्नु अत्यन्त जरुरी छ आजको दिनमा। र अब हामी यही खुसियालीमा एउटा गीतमा हामी कीर्तन गर्छौँ ल। एकदम मजाले नाच्ने हो, आँखा बन्द गर्ने, आनन्दपूर्वक खुसीले एकदम मजाले अब हामी कीर्तन गर्छौँ। बिस्तारै आँखा बन्द गरेर आफ्नो तालमा ईश्वरमा आफूलाई लीन बनाउँदै, आफू ईश्वरमा लीन बन्दै हामी गर्छौँ है त। ल सुरु गर्छौँ। ल मजाले आज शिव भजनमै कीर्तन गरौँ।
ब्रह्मेन्द्र विष्णु वरदाय नमः शिवाय। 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 ॐ नमः शिवाय शिवाय। ॐ नमः शिवाय शिवाय।
शिव चन्द्रशेखरा।
जटाधरा शिव चन्द्रशेखरा।
जटाधरा शिव चन्द्रशेखरा।
जटाधरा शिव चन्द्रशेखरा।
भस्मभूषिता सर्पधरा, भस्मभूषिता सर्पधरा। शङ्करा शिव शङ्करा।
शङ्करा शिव शङ्करा, शङ्करा शिव शङ्करा, शङ्करा शिव शङ्करा। शिव ॐ शिव नमः शिवाय, शिव ॐ शिव नमः शिवाय, शिव ॐ शिव नमः शिवाय, शिव ॐ शिव नमः शिवाय। जय विश्वनाथ शम्भो, जय काशीनाथ शम्भो, जय अमरनाथ शम्भो, जय बद्रीनाथ शम्भो, जय विश्वनाथ शम्भो, जय काशीनाथ शम्भो, जय अमरनाथ शम्भो, जय बद्रीनाथ शम्भो, जय विश्वनाथ शम्भो, जय काशीनाथ शम्भो, जय अमरनाथ शम्भो, जय बद्रीनाथ शम्भो, जय विश्वनाथ शम्भो, जय काशीनाथ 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 शम्भो, जय विश्वनाथ शम्भो,
नीलकण्ठाय शिवा मृत्युञ्जया शिव त्रिलोचना शिवा
जय विश्वनाथ
नागाम्बराय शिव
काशीनाथ शम्भो,
गङ्गाधरा शिवा विश्वेश्वराय शिव
विश्वनाथ शम्भो,
ऋषिकेश्वराय शिवा काशीश्वराय शिव।
शिव नमः शिवाय, ॐ शिव नमः शिवाय, ॐ शिव नमः शिवाय, ॐ शिव नमः शिवाय।
ॐ शिव नमः शिवाय, ॐ शिव नमः शिवाय, ॐ शिव नमः शिवाय, ॐ शिव नमः शिवाय।
ॐ शिव नमः शिवाय, ॐ शिव नमः शिवाय, ॐ शिव नमः शिवाय, ॐ शिव नमः शिवाय। नमः शिव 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 ॐ, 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 शिव ॐ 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 शिव ॐ।
शिव शम्भो महादेव जय शिव शम्भो महादेव।
प्राणप्रिय शम्भो,
महादेव।
प्राणप्रिय शम्भो,
महादेव। हे परमेश्वर जय विश्वेश्वर, हे परमेश्वर जय विश्वेश्वर। नन्दिवाहन महादेवाधिदेव, नन्दिवाहन महादेवाधिदेव।
जय शिव शम्भो,
महादेव।
जय शिव शम्भो,
महादेव।
प्राणप्रिय शम्भो,
महादेव।
प्राणप्रिय शम्भो,
हे परमेश्वर जय विश्वेश्वर, हे परमेश्वर जय विश्वेश्वर। नन्दी वाहन महादेवाधिदेव, नन्दी वाहन महादेवाधिदेव।
जय शिव शम्भो
महादेव
जय शिव शम्भो
महादेव
जय शिव शम्भो
महादेव
जय शिव शम्भो।
महादेव
प्राणप्रिय शम्भो
महादेव
प्राणप्रिय शम्भो
महादेव
प्राणप्रिय शम्भो।
महादेव।
जय विश्वनाथ शम्भो जय काशीनाथ शम्भो जय अमरनाथ शम्भो जय बद्रीनाथ शम्भो। जय विश्वनाथ शम्भो जय काशीनाथ शम्भो जय अमरनाथ शम्भो जय बद्रीनाथ शम्भो।
हे जटाजूटधारी हे त्रिपुरान्तकारी, हे जटाजूटधारी हे त्रिपुरान्तकारी। जय नन्दीनाथ जय गौरीनाथ जय भूतनाथ शम्भो, जय नन्दीनाथ जय गौरीनाथ जय भूतनाथ शम्भो।
जय विश्वनाथ शम्भो जय काशीनाथ शम्भो जय अमरनाथ शम्भो जय बद्रीनाथ शम्भो। जय विश्वनाथ शम्भो जय काशीनाथ शम्भो जय अमरनाथ शम्भो जय बद्रीनाथ शम्भो। जय विश्वनाथ शम्भो जय काशीनाथ शम्भो जय अमरनाथ शम्भो जय बद्रीनाथ शम्भो।
गौरी शङ्कर
जय विश्वनाथ शम्भो जय काशीनाथ शम्भो जय अमरनाथ शम्भो जय बद्रीनाथ शम्भो।
शम्भो शङ्कर गौरी शङ्कर।
जय विश्वनाथ शम्भो जय विश्वनाथ शम्भो जय काशीनाथ शम्भो जय विश्वनाथ शम्भो जय काशीनाथ शम्भो। जय विश्वनाथ शम्भो जय काशीनाथ शम्भो जय विश्वनाथ शम्भो जय काशीनाथ शम्भो। जय विश्वनाथ शम्भो जय काशीनाथ शम्भो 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 जय विश्वनाथ शम्भो जय काशीनाथ शम्भो। जय विश्वनाथ शम्भो जय काशीनाथ शम्भो। जय विश्वनाथ शम्भो। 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 जय काशीनाथ शम्भो।
शान्त र स्थिर, एकैछिन स्थिर रहौँ। बन्द आँखा, आफ्नो याद, एकैछिन स्थिर स्थिर। यो आनन्दको क्षणलाई महसुस गरौँ, यो आनन्दको पललाई महसुस गरौँ।
हेरौँ त, जब हामी शिवको स्मरण मात्र गर्छौँ, शरीरमा कस्तो काँडा जस्तो एकदम आउन सुरु गर्छ, पुरा त्यो सिरिङ सिरिङ भएको जस्तो। कति शक्ति छ त शिव शब्द मात्रमा पनि भने स्वयं भगवान शिवमा कति शक्ति होला त। केवल एकचोटि हामीले स्मरण मात्र गर्दा त हामीलाई यस्तो अनुभव हुन्छ, न साधना गरेको छ न के गरेछ, केवल एउटा शब्दले हामीलाई यस्तो प्रभाव पार्न सक्दछ भने साधनाले कति प्रभाव पार्दो होला त हामी अनुमान गर्न सक्छौँ। अहिले जब हामी शिवको यो मिठो भजनमा हामी कीर्तन गर्दै गर्दा मनमा एउटा अनौठो आनन्दको प्रवाह भइरहेको थियो। भित्रभित्र सम्पूर्ण क्लेशबाट मुक्त भएर मन अत्यन्त शान्त र एकदम खुसी, भित्रबाट खुसी जागृत भइरहेको थियो। यो अवस्था जब हामी ईश्वरलाई प्राप्त गरिएको अवस्था हो, ईश्वरको ऊर्जासँग हामी कनेक्टेड भएको अवस्था हो, यही सुरुवातबाट नै हाम्रो साधना अब अगाडि बढ्छ। बिस्तारै बिस्तारै यो साधनालाई अझ प्रगट बनाउँदै, अझ दरिलो बनाउँदै अगाडि बढ्दै जाने हो भने त्यो परम आनन्दसम्म पुग्दाखेरि हाम्रो अवस्था कस्तो हुन्छ होला हामी अनुमान गर्न सक्छौँ। र आजको रात्रि साधना पनि यही परम आनन्दलाई प्राप्त गर्नु नै वास्तविक आजको शिवरात्रिको आनन्द हो, शिवरात्रि साधना हो। तीन पटक लामो र गहिरो श्वास लिउँ, लामो र गहिरो श्वास छोड्दै बिस्तारै आफूलाई सहज बनाउँछौँ र हलुकासँग अब हामी आँखा खोल्छौँ र अब सबैजना आफ्नो स्थान ग्रहण गर्छौँ है त। बिस्तारै सबैजना आफ्नो स्थान ग्रहण गरौँ। अब हामी सबैभन्दा महत्त्वपूर्ण क्षण हाम्रो ध्यान साधनाको लागि तयारी हुन्छौँ, किनभने ईश्वरलाई प्राप्त गर्नु सबैभन्दा सहज उपाय भनेको ध्यान साधना नै हो। ध्यान बिना केही प्राप्त हुनेवाला छैन, केही हामीले पाउनेवाला छैन। त्यही कारणले ध्यान साधनामा आफूलाई लिप्त बनाउनको लागि अब हामी शान्तपूर्वक एकैछिन शान्त भएर सहज आसनमा बस्छौँ। ढाड गर्दन शिर सिधा, आँखालाई हल्का बन्द, हातलाई ज्ञान मुद्रा, श्वासलाई लामो र गहिरो, एकदम आफूलाई सहज बनाउँदै शान्तपूर्वक सहज बनाउँदै हलुका भएको महसुस गर्दै जान्छौँ। र आज हामी आजको यस दिव्य दिनमा हामी साधनाको लागि तयारी भइरहेका छौँ। लामो र गहिरो श्वास, पुरा श्वास भित्र लिउँ, पुरा श्वास बाहिर छोडौँ, पुरा श्वास भित्र, पुरा श्वास बाहिर। आज भगवान शिव र माता पार्वतीको विवाह दिवस, यानि कि कुण्डलिनी ऊर्जा र आनन्द एकाकार हुने दिवस। आफूभित्रको त्यो ऊर्जालाई एकैछिन हामी महसुस गरौँ त। शरीरमा आइरहेको झन्झनाहट, शरीरमा चलिरहेको ऊर्जाको प्रवाहलाई एकैछिन महसुस गरौँ। अङ्ग अङ्गमा कस्तो संवेदनाहरू चलिरहेका छन् त, शरीरमा कस्तो संवेदना चलिरहेको छ त, एकैछिन याद गरौँ ल, एकैछिन याद गरौँ। शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म शरीरमा भएको ऊर्जा प्रवाह र हाम्रो चेतनाले थाहा पाइरहेको अवस्था नै शिव र शिवाको सङ्गम हो। जब चेतनाले शरीर मनका सम्पूर्ण कण कणलाई जान्दछ, त्यो नै सचेतनाको अवस्था हो, त्यो नै महादेव पार्वतीको विवाह उत्सव हो। र आनन्दका साथ आफूभित्र त्यो ऊर्जा र चेतनाको मिलन बिन्दुलाई महसुस गर्छु। मेरो चेतनाले मेरो शरीरका सम्पूर्ण ऊर्जालाई म महसुस गर्न सक्दछु। अङ्ग प्रत्यङ्गमा भएको ऊर्जाहरूको प्रवाहलाई अनुभव गर्न सक्दछु। शरीरभित्र चलिरहेका प्रत्येक तन्त्रहरूलाई म होसपूर्वक थाहा पाउन सक्दछु। मेरा मनमा चलिरहेका विचारहरूलाई म होसपूर्वक थाहा पाउन सक्दछु। सजग भएर आफ्नो विचारलाई म हेर्न सक्दछु। ध्यानपूर्वक आफ्नो याद, पुरापुर ध्यान आफूभित्र। आज हामी उपवासमा छौँ। उपवास यानि कि हाम्रो शरीरका सम्पूर्ण तत्त्वहरूबाट म अलग, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, सबै चिजबाट म आफूलाई अलग्याइरहेको छु। म सबै चिजलाई एकैछिन आफूबाट छुट्याइरहेको छु र म आफूलाई शून्य बनाइरहेको छु, खाली बनाइरहेको छु। यही उपवास हो। सबै चिजबाट अलग म आज आफूलाई शून्यतामा ढालिरहेको छु, खाली बनिरहेको छु। आफ्नो खाली भएको अवस्थालाई, खालीपनलाई महसुस गरौँ। न मभित्र कुनै सम्झना बाँकी छ, न मभित्र कुनै कल्पना नै बाँकी छ। म कल्पना र सम्झनाबाट अलग वर्तमान क्षणमा म जिइरहेको छु। म वर्तमान क्षणलाई बाँचिरहेको छु। न भूत न भविष्य, केवल वर्तमान। यो अहिलेको अवस्थामा म आफूलाई स्थिर बनाइरहेको छु। केवल अहिलेको अवस्थामा म आफूलाई स्थिर बनाइरहेको छु। जब जब म आफूलाई वर्तमान क्षणमा स्थिर पाउँछु, तब अथाह शान्ति अब म भित्र उर्लिन थाल्नेछ। जमिनमा गहिरो खन्दा भित्र जुन पानी जल प्राप्त हुन्छ, त्यस्तै गरेर हामी भित्रको आनन्द पनि गहिराईमा छ। त्यही गहिराईलाई खोटल्ने प्रयासमा हामी छौँ, त्यही गहिराईमा डुब्ने प्रयासमा हामी छौँ, जहाँ केवल आनन्द मात्र छ। आफूलाई डुबाउँदै डुबाउँदै जाउँ, यो क्षणको आनन्दलाई महसुस गर्दै गर्दै जाउँ। जे भइरहेको छ त्यसैमा आनन्द, यो क्षणमा जे घटित भइरहेको छ त्यसैमा आफ्नो मन स्थिर बनाऊ। कुनै प्रतिक्रिया जनाउनु छैन, राम्रो नराम्रो सुन्दर कुरूप केही जनाउनु छैन। जे छ छ, जे छैन छैन, जस्तो छ छ, त्यसैमा स्थिर, केवल स्थिर, शान्त र स्थिर। म शान्त रहेर आफूभित्रको दिव्य चेतनालाई प्रणाम गर्दछु। ओम नमः शिवाय। म भगवान शिवलाई नमन गर्दछु, अर्थात् म भित्रको अन्तश्चेतनालाई म नमन गर्दछु। ओम यानि कि परम तत्व ईश्वर परमात्मा, न यानि कि पृथ्वी, म यानि कि जल, शि यानि कि अग्नि, वा यानि कि वायु, य यानि कि आकाश। म आफूभित्रको पञ्चतत्त्वलाई नमन गर्दछु। ओम नमः शिवाय। म परम तत्व ईश्वरद्वारा सिर्जित यस शरीर, मन, भाव र चेतनालाई म प्रणाम गर्दछु। ओम नमः शिवाय। ओम नमः शिवाय। यस पञ्चाक्षर मन्त्र सँगसँगै आफूभित्रको पञ्चतत्व सक्रिय भएको महसुस गर्दै जाउँ। मन शान्त भइरहेको छ, आनन्दको वर्षात भइरहेको छ। आफूभित्र दिव्य शक्तिलाई महसुस भइरहेको छ। यो आनन्दलाई अनुभव गर्दै जाउँ, गर्दै जाउँ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमामृतात्। ॐ। हे तीन नेत्र भएका शिव, हामी तपाईँको आराधना गर्छौँ, पूजा गर्छौँ। जसरी पाकेको फल लहराबाट स्वत छुट्छ, त्यसरी नै हामीलाई पनि मृत्यु र बन्धनबाट मुक्त गर। हे नाथ, हे ईश्वर, हे भगवान शिव, म भित्रको अज्ञानबाट मलाई मुक्त गर, म भित्रको कर्म बन्धनबाट मलाई मुक्त गर, मलाई मृत्युको भयबाट मुक्त गर।
भगवान शिवको दिव्य ऊर्जाबाट आफू युक्त भएको महसुस गर्दै जाउँ। जुन ऊर्जाले म भित्रको डर, म भित्रको रोग र म भित्रको मृत्यु भयबाट मलाई मुक्त गरिरहेको छ। महसुस गरौँ ल। आफूभित्रको डर, आफूभित्रको भय, यो सबै कुराबाट म आफूलाई अलग बनाइरहेको छु। म खाली हुँदैछु, म स्वतन्त्र हुँदैछु। आफूभित्रको जीवनी शक्ति जसले मलाई चलायमान बनाइरहेको छ, त्यो शक्ति अब बढिरहेको छ। त्यो शक्ति बढ्दै गइरहेको महसुस गरौँ। भगवान शिवको अनुकम्पाले म भित्रको त्यो दिव्य शक्ति अब बढिरहेको छ, जसले मेरो जीवनलाई सहज बनाइरहेको छ। महसुस गरौँ ल। सम्पूर्ण बाहिरी भौतिक बन्धनहरूबाट म आफूलाई मुक्त बनाइरहेको छु। सम्पूर्ण भौतिक तत्त्वहरूबाट सिर्जित क्लेशबाट म आफूलाई मुक्त बनाइरहेको छु। सारा बाधा अर्चनहरूबाट म आफूलाई मुक्त बनाइरहेको छु। यो भावलाई जोड्दै जाउँ। सम्पूर्ण चिजबाट म आफूलाई एकदम अलग, एकदम छुट्टै, म आफूलाई अलग बनाइरहेको छु। पुरापुर यो क्षणलाई एकैछिन भए पनि मुक्त बनाऊ, स्वतन्त्र बनाऊ। आफूलाई सबै बाधा अर्चन र बन्धनबाट एकैछिन मुक्त भएको महसुस गरौँ। जब जब म आफूलाई मुक्त पाउँदछु, तब तब मेरो शरीर अब स्वस्थ हुन सुरु गर्छ। तब तब मेरो मन शान्त हुन थाल्छ। म भित्रका सारा विकारबाट म बिस्तारै मुक्त हुन थाल्दछु। जब मेरो चेतना जागृत हुन थाल्छ, तब सम्पूर्ण दुःखबाट म आफूलाई मुक्त पाउँदछु। त्यो चेतना जसले हामीलाई हरेक दुःखमा पनि सुख खोज्न सिकाउँछ, समस्यामा पनि हामीलाई अवसर खोज्न सिकाउँदछ, त्यो चेतना जसले हिलोमा पनि कमललाई फुलाउँदछ, यस्तो चेतना म प्राप्त गरिरहेको छु। ध्यानमा, आनन्दमा, खुसीमा, शान्तिमा। लामो र गहिरो श्वास, पुरा श्वासभित्र, पुरा श्वास बाहिर, आनन्दका साथ, लामो र गहिरो श्वासका साथ आफूलाई ईश्वर तत्त्वमा, आफूभित्र अवस्थित ईश्वर तत्त्वमा आफूलाई विलीन गर्दै पूर्ण स्वतन्त्रताको अनुभवमा आफूलाई स्वस्थ, शान्त र आनन्दित भएको महसुस गर्दै एकैछिन हामी ध्यानस्थ रहौँ। हरि ओम तत् सत्।
भस्म दलेर शम्भु तिमीले जीवनको रूप देखायो। भस्म दलेर शम्भु तिमीले जीवनको रूप देखायो। विषधरधारी प्रेमको महिमा कण्ठमा बेरी बतायो। जीवन मरणको रूप लिएर माया मोह चिनायो। जीवन मरणको रूप लिएर माया मोह चिनायो। शीशमा गङ्गा बोकी शम्भो, शीशमा गङ्गा बोकी शम्भो, शान्तिको मार्ग देखायो। भस्म दलेर शम्भु तिमीले जीवनको रूप देखायो। विषधरधारी प्रेमको महिमा कण्ठमा बेरी बतायो। जटासरी छ जटिल यो महिमा माया जाल बुझायो। जटासरी छ जटिल यो महिमा माया जाल बुझायो। डमरू नाद बजाई तिमीले, डमरू नाद बजाई तिमीले ब्रह्मको रूप देखायो। भस्म दलेर शम्भु तिमीले जीवनको रूप देखायो। विषधरधारी प्रेमको महिमा कण्ठमा बेरी बतायो। कण्ठमा बेरी बतायो, बेरी बतायो।
लामो र गहिरो श्वास दुई तीन पटक। पुरा श्वासलाई भित्र लिउँ, पुरा श्वासलाई बाहिर छोडौँ। आफ्नो शरीर मनलाई सूचित गरौँ कि अब म ध्यानबाट बाहिर निस्किरहेको छु। बिस्तारै दुवै हातका गोडाका औँलालाई हलुकासँग चलाइदिउँ। कोही मित्रहरू शवासनमा जानुभएको छ भने बिस्तारै दायाँ कोल्टो फेरेर देब्रे हातको सहाराले सुखासनमा बसौँ, पूर्ण आनन्द र शान्तिका साथ। यो क्षण हामी महाशिवरात्रिको अवसरमा छौँ, समयमा छौँ, जहाँ ब्रह्माण्डमा पूरा ऊर्जा व्याप्त भइरहेको छ।
शिव ऊर्जा। संसारभरमा सबै साधक साधिकाहरूले उहाँको साधना गरिरहनु भएको छ। त्यो सम्पूर्ण ऊर्जाहरू अहिले प्रत्येक हावाको कण कणमा फैलिरहेको यो अवस्था छ। यो अवस्थामा हामीले उक्त दिव्य ऊर्जाहरूलाई आफूभित्र ग्रहण गर्न पाउनु ध्यान साधना मार्फत यो हाम्रो लागि अत्यन्त सुखद क्षण हो, अत्यन्त भाग्यको क्षण हो। यो क्षणमा हामीले ती ऊर्जाहरूलाई ग्रहण गर्न सकेको अवस्थामा हामीले आफूभित्रका नकारात्मकतालाई काट्नको लागि हामीलाई सहज हुन्छ। हामीभित्रको क्लेशबाट मुक्त हुनको लागि हामीलाई सहज हुन्छ। र यो साधना अत्यन्त महत्त्वपूर्ण भएको कारणले आज हामी एउटा दिव्य सङ्कल्प पनि गर्नेछौँ। र आजको सङ्कल्प यो रहनेछ कि रात्रिको समयमा म सकेसम्म आज मौनमा साधनारत रहनेछु। मौन साधना केवल मुखबाट शब्द बोल्नु नबोल्नु मात्र होइन। मौन साधना हो वर्तमानमा जिउनु, भूत र भविष्यका सम्पूर्ण विचारहरूबाट आफूलाई अलग राख्नु, शरीरका सम्पूर्ण संवेदनाहरूबाट एकैछिन आफूलाई अलग राख्नु र आफूलाई पूर्ण खाली बनाएर केवल आफूलाई ईश्वरमा समर्पित गर्दै साधना गर्नु, त्यही मौन साधना हो। यो साधना म आज रात्रिको समयमा अवश्य गर्नेछु। जति बेलासम्म हुन्छ त्यति बेलासम्म म यो साधनालाई गर्नेछु र आफूभित्र रूपान्तरण म गर्ने प्रयासमा रहनेछु। यही आजको दिव्य सङ्कल्प रहनेछ। यसै सङ्कल्पका साथ अब हामी लामो र गहिरो श्वास भर्दै 3 पटक प्रणव ध्वनि ओमकारको उच्चार साथ साथमा गर्नेछौँ। सुरु गरौँ। दुवै हातलाई हृदय अगाडि लिएर जोडौँ र अत्यन्त प्रेम, श्रद्धा र भक्तिपूर्वक शिरलाई झुकाएर अब हामी हरिमन्त्र गुरु वन्दना गर्छौँ। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। झुकौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गरौँ। लामो र गहिरो श्वास भर्दै बिस्तारै सहज अवस्थामा आउँ। पुनः एकपटक हातलाई नमस्कारको मुद्रामा जोड्दै अब हामी सर्वमङ्गल कामना गर्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहून्, सबै स्वस्थ रहून्, सबै शान्त रहून्, सबै आनन्दित रहून्। सबैले हामीले जस्तै नित्य ध्यान साधना गर्ने अवसर सबैलाई प्राप्त होस्। यो मङ्गल भाव हाम्रो हृदयमा सदा बनिरहोस् र भगवान शिवले हामी सबैलाई अन्धकार, अज्ञान रूपी अन्धकारबाट निकालेर हामीभित्रको क्लेश र अहङ्कारबाट मुक्त बनाई हाम्रो जीवनलाई धन्य बनाउन हामीलाई ऊर्जा प्रदान गरून्। यही कामनासहित बिस्तारै लामो गहिरो श्वास भर्दै दुवै हातका हत्केलालाई एकअर्कामा घर्षण गरौँ र हातबाट आएको तातो र न्यानो ऊर्जालाई बिस्तारै आफ्नो आँखामा लगाउँछौँ। बन्द आँखालाई कोमलतापूर्वक खोलेर हत्केलाको न्यानो ऊर्जालाई ग्रहण गर्छौँ र अत्यन्त आनन्दले खुसी हुँदै मुस्कुराउँदै आफ्ना कर्मशील हातको दर्शन गर्दै गर्दै सहजतापूर्वक मुस्कुराउँदै सहज अवस्थामा फर्किन्छौँ। हरि ओम। आजको हाम्रो शिवरात्रिको विशेष ध्यान साधना र जीवन तरङ्ग ध्यान विधिका सम्पूर्ण चरणहरू यहीँ सकेका छन्। हजुरहरूले मलाई धैर्यतापूर्वक साथ दिनुभएकोमा सम्पूर्णमा हार्दिक औभाव धन्यवाद भाव व्यक्त गर्दछु। र अब हामी आज